नमस्ते।
हस्, नमस्कार। देश परदेशमा रहेका कसैका श्रीमान श्रीमती बीचको कलेश यस्तो छ भने कसैका भने परदेशमा बेपत्ता भएर विरहमा बाँच्नु परेको छ। त्यही कथा व्याथा जोड्दैछौ, सुनौ आजको जीवनको गोरेटोमा। गरिबीले आक्रान्त भएर केही आयु उपाय लाग्छ कि देश परदेशतिर भन्दै श्रीमान श्रीमती बीच सपनाको जाल बुन्दै आजभन्दा 18 वर्ष अघि भारतको शिलाङतर्फ लागेका बागलुङको अति दुर्गम बस्ती रणसिंह किटानी गाविस वडा नम्बर 4 का अनबहादुर सुनारको अहिलेसम्म अत्तो पत्तो केही छैन। एक छोरा एक छोरी त झन काखमै थिइन्। छोडेर हिँडेका श्रीमानलाई प्रत्येक वर्ष दशैं तिहार बर्खामास हरेक दिन पल पल कुर्दै बसेकी, मनमा सजाउँदै बसेकी उहाँकी श्रीमती खगिसरा सुनार अहिले 50 वर्षकी हुनुभयो। अझै पनि उनै श्रीमान आउँछन् कि भनेर बाटो कुर्दै बस्नु भएको छ। अत्यन्तै दुर्गम बस्ती, हामी त्यहाँ पुग्न नसके पनि यस ओजेलका खबरका सहकर्मी रहनुभएका बागलुङ पाण्डव खानीका सुरेश छन्त्याल उहाँ तिनै खगिसरा सुनारको घरमा पुग्नु भएको छ। कतै उहाँ यो खबर सुनेर बिलौना सुनेर फर्किनुहुन्छ कि भन्ने उद्देश्यका साथ आज हामी टेलिफोन सम्पर्कमा आधारित उनै खगिसरा सुनारको जीवनको गोरेटो पस्किन गइरहेका छौं। हेलो सुरेश सन्त्यालजी, तपाई त्यस परिवारमा पुगिसक्नु भएको छ नि हैन?
हजुर हजुर हजुर।
अनि ती खगिसरा सुनारलाई सम्पर्कमा ल्याउनुहोस्।
कुरा गर्नु।
ल सुरु गरौँ। हेलो नमस्कार खगिसराजी, तपाईँको श्रीमान हिँडेको कहिले हो, के भनेर जानु भएको थियो, त्यसपछि कहिलेसम्म सम्पर्कमा रहनुभयो र कहिलेदेखि सम्पर्क विच्छेद भयो बताइदिनुहोस् न।
नमस्कार सर। शिलाङ गएको के सर, 6 महिनामा आन्छु भनेर गएको कि 6 महिना त अब 18-19 वर्ष भयो कि सर नआएको।
अनि कहिलेसम्म चिठी पत्र गर्नुभयो, कहिलेबाट छाड्नु भयो त?
एक दुई वर्ष छ न त्यति वर्ष अब भयो कि त्यहाँबाट न फोन न केही भएर त्यतिकै छ।
अनि छोराछोरीहरूले के भन्छन्, छोरी त्यहीँ छन्,
छोरीहरू छन्, दुई बहिनीको बिहा भएको छ, अरू सबै दुई बहिनीको बिहा भएको छैन सर, दुई बहिनी यहीँ छन्।
दुई बहिनी त्यहीँ नै छन्? ल छोरीलाई दिनुहोस् त।
ल
ल ल नमस्कार बहिनी, के नाम पर्यो तपाईँको?
हेलो नमस्कार। म त सोमया,
सोममाया। अनि कति वर्ष कि हुनुभयो?
म त 25 वर्ष पुगेँ।
25 वर्ष कि विवाह भइसक्यो तपाईँको?
विवाह त भएको, अब त्यस्तै त्यस्तै भएर माइती बस्छु।
के भयो तपाईँको विवाह, के भयो?
हजुर, सम्बन्ध विच्छेद गरेर माइत बस्छु।
तपाईँले हेला गर्नुभयो कि श्रीमानले हेला गर्नुभयो?
श्रीमानले सन्दुप खानी रोमु आएको बिहा भएको मेरो।
कहाँ बिहा गर्नुभएको थियो? अनि कति वर्षपछि विच्छेद भयो सम्बन्ध?
19 वर्षमा हामी पहिलेदेखि हिँड्ने, अब सँगै खाने सँगै गर्ने गरे साथीले उस गरेको।
पहिला त्यसो गरियो, पछि हेला गरे, लगेपछि हेला गरे।
हजुर, लगेपछि हेला गरेर।
बालबच्चा छन् छैनन्?
बाल बच्चा एउटा छोरी छ।
छोरी त्यही राखेर बस्नु भएको छ माइतैमै।
छोरी यहीँ छ मेरो उसमा, 4 वर्षको।
कति वर्ष कि बहिनी? अनि तपाईँको आमाको पनि त्यस्तै परेछ, बुवा श्रीमान कता हो कता, तपाईँ पनि त्यस्तै हुनुभएछ है।
हाम्रो आमा छोरी एउटै भएर बसिरहेको छ।
बुवालाई तपाईँले देख्नुभयो पहिला यहाँबाट हिँड्दाखेरि त देख्नुभयो होला नि है?
हामीले थाहा पार्नौँ।
थाहा पाउनुहुन्न, तपाईँ सानै हुनुहुन्थ्यो।
हामी त सानै हो, हामी थाहा पार्नौँ बुवा गएको नि।
त्यही त अब जेलका खबर शिलाङमा पनि सुन्ने गर्नुहुन्छ, तै तपाईँको बुवाले सुन्नुभएछ भने के भन्न चाहनुहुन्छ बुवालाई?
सम्पर्कमा आने एउटा गरेको छु बुवालाई।
अनि तपाईँको जीवनमा पनि।